सूतजी महाराज भन्नुहुन्छ, हे शौनकादि 88,000 ऋषिश्वर हो, भगवानले तीनवटा कुरा चाहिँ कहिले पनि मनुष्यलाई एकैचोटि दिनुहुन्न। विद्या विवादाय धनम मादाय मूर्खस्य शक्ति। विद्या विवादाय यानि जो मनुष्यले प्रत्येक कुरामा विवाद मात्र गरिरहन्छन् भनेदेखि चाहिँ त्यो मनुष्यले कहिले पनि विद्या प्राप्त गर्दैन, विद्या प्राप्त हुँदैन। धनम मादाय, कोही मनुष्यलाई चाहिँ अलिकति धन प्राप्त हुने बित्तिकै त्यो धनप्रति अभिमान आउँदछ भनेदेखि चाहिँ जब अभिमान आयो त्यति नै बेला त्यो धनले छोडेर जाने काम गर्दछ। यदि कसैलाई धनको अभिमान, कसैलाई रूपको अभिमान, कसैलाई विद्याको अभिमान र जुन जुन कुराको आफ्नोमा छ र त्यो कुराप्रति जसकोमा अभिमान आउँदछ भनेदेखि चाहिँ त्यो चिजले त्यति बेला छोडेर जाने काम गर्दछ। 3 नम्बर कुरा चाहिँ मूर्खस्य शक्ति। जो मनुष्य मूर्ख छ भनेदेखि चाहिँ त्यो मनुष्यलाई कहिले पनि शक्ति प्राप्त हुँदैन। किनभनेदेखि चाहिँ यदि मूर्ख मनुष्यले शक्ति प्राप्त गर्यो भनेदेखि चाहिँ त्यसले संसार सकिहाल्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो तीनवटा कुरा चाहिँ भगवानले कहिले पनि एकैचोटि दिनुहुन्न। स्वयं भगवान रमा सत्यनारायण भगवानले विचार गर्नुभयो कि यो साधु बनियाले यत्रो दुःख कष्ट प्राप्त गरेर अब म प्रतिको श्रद्धा कतिको रहेछ, यसलाई एकैचोटि यसले यत्रो धन प्राप्त गरेको छ, यसलाई यो धनप्रति अभिमान छ कि छैन भनेर विचार गर्नु पर्यो भनेर स्वयं भगवान रमा सत्यनारायण भगवानले एकजना भिक्षुको भेष धारण गरेर नाउमा प्रकट हुने काम गर्नुभयो र सोध्न लाग्नुभयो, हे साधु बनिया, तिमीहरूको यो डुब्न लागेको नाउमा के छ भनेर सोध्नुभयो। र यो धनको अभिमानले चुर भएका साधु बनिया भन्दछन्, हे दण्डी, तिमीलाई के चाहिएको छ? यो नाउमा त अरू केही पनि छैन, केवल लता र पता मात्र छ। लता पददिगम चैव वर्तते तरणौ मम। यसमा अरू केही पनि छैन, केवल लता र पत्ता मात्र छ। दण्डीले पनि भन्नुभयो, तपाईँहरूले जस्तो बोल्नुभयो त्यस्तै पुगेर जाओस् भनेर त्यो नाउबाट अलिक पर गएर बस्नुभयो। र जति त्यो नाउ अगाडि बढ्दै गयो, अघि त्यो सुनचाँदीले भरिएको नाउ त डुब्न लागेको नाउ त पानीमा तैरिन पो लाग्यो, हलुका हलुका भएर पानीमा तैरिन लाग्यो। ओहो, यो के भयो भनेर यसो पाल उठाएर हेर्दाखेरि त केवल लता र पत्ता मात्र देखेर साधु बनिया त्यही नाउमा मूर्छित भएर ढल्ने काम गर्नुभयो। र केही क्षण पश्चात साधु बनियाका ज्वाइँले भन्न लागे, पिताजी, अब हामी यहाँ रोएर कराएर केही पनि हुँदैन। जुन अघि अघि हामी दण्डीसँग क्षुद्र वचन बोलेका छौँ र तिनी दण्डीको शरणमा जानुपर्छ भनेर ज्वाइँले बताएअनुसार साधु बनिया र ज्वाइँ गएर जहाँ दण्डी बसेका थिए सोही स्थानमा जाने काम गर्नुभयो र दण्ड प्रणाम गरेर भन्न लाग्नुभयो, त्वन्मया मोहिता सर्वे ब्रह्मा देवौकसः न जानन्ति गुणान् रूपं तवाश्चर्यमिदं प्रभो। हे भगवान, हामी केही पनि जान्दैनौँ। कस्ता कस्ता ऋषि महर्षिहरूले त तपाईँको गुणगान गाउन सकेनन्, महिमा श्रवण गरौँ, महिमा बुझेन भनेदेखि त हामी त एकदमै मूर्ख छौँ र हामीले जति पनि भुल गरेका छौँ त्यसलाई हामीलाई शरणमा लिइदिनुहोस् भनेर दण्डवत प्रणाम गर्न लागे। र भगवानले भन्नुभयो, हे साधु बनिया, कहिल्यै पनि आफ्नोमा जुन चिज छ त्यो चिजको लागि कहिल्यै पनि अभिमान गर्नु हुँदैन। जुन चिजप्रति तिमीहरूले अभिमान गर्छौ त्यो चिजले त्यति नै बेला तिमीहरूलाई छोडेर जाने काम गर्दछ भन्ने उपदेश दिने काम गर्नुभयो। र साधु बनिया र ज्वाइँ नाउमा आएर हेर्दाखेरि चाहिँ आफ्नो जस्ताको तस्तो धन सम्पत्ति देखेर त्यहाँबाट हर्षले गदगद हुँदै आफ्नो रत्नसार नाम गरेको नगरीतर्फ बढ्ने काम गरे। र जाँदा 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 रत्नसार आफ्नो नगरीको नजिकमा आएको देखेर साधु बनियाले एउटा दूतलाई भन्न लागे, तिमीले गएर माता लीलावती र छोरी कलावतीलाई साधु बनिया ज्वाइँसहित धेरै धन दौलत लिएर आएका छन् भनेर खबर पठाउने काम गरे। र ती दूतले पनि गएर माता लीलावती र छोरी कलावतीलाई साधु बनिया धेरै धन दौलतको साथमा आएका छन् भनेर खबर दिने काम गरे।